यो आज करिब 22 जना मान्यज्यूहरूले सैद्धान्तिक नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयकमाथि सैद्धान्तिक मतहरू राख्नुभएको छ, छलफलमा भाग लिनुभएको छ। म सबै मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपालको संविधान धारा 51 को खण्ड 6 को उपखण्ड 3 मा नवीकरणीय ऊर्जाको उत्पादन तथा विकास गर्दै नागरिक आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने तथा ऊर्जाको समुचित प्रयोग व्यवस्था रहेको छ। त्यसै गरेर ग्रामीण ऊर्जा नीति 2063 ले ग्रामीण क्षेत्रमा ससाना तथा लघु जलविद्युत आयोजना, जैविक ग्यास, सुधारिएको चुलो, सुधारिएको पानीघट्टा, सौर्य ऊर्जा प्रणाली आदिको विकास तथा केन्द्रीय ग्रिडको विस्तार गर्ने आदि जस्ता कुरा उल्लेख गरिएको छ भने राष्ट्रिय ऊर्जा दक्षता रणनीति 2075 ले ऊर्जाको दक्षता बढाउन, ऊर्जा तथा ऊर्जा संरक्षण हासिल गर्न सो सम्बन्धी राष्ट्रिय कानुनको निर्माण गरी नियमन गर्ने निकाय समेत स्थापना गर्ने रणनीति लिएको छ। संविधानको व्यवस्था तथा नेपाल सरकारको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी नीति तथा रणनीति कार्यान्वयनका लागि नवीकरणीय ऊर्जाको विकास तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै आधुनिक ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य प्राप्तिका लागि दिगो ऊर्जा अवधारणा, हरितगृह ग्यास उत्सर्जनबाट वातावरणमा पर्ने असर न्यूनीकरण तथा अनुकूलन मार्फत हरित अर्थतन्त्र प्रवर्धन, ऊर्जा सम्मिश्रण र ऊर्जा सुरक्षाको सुनिश्चित गर्न नयाँ कानुन बनाउन आवश्यक भएको नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 तर्जुमा गरिएको म निवेदन गर्न चाहन्छु।